हेलो एभ्रिवान, गुड मर्निङ है। र आज चाहिँ म तपाईँहरूलाई होइन, मेरो हस्बेन्डलाई खानामा टिफिनमा के के प्याक गरिदिन्छु त्यो देखाउने छु है। सो है, स्टार्टिङ चाहिँ राइसबाटै हुन्छ है। यो चाहिँ राइस भयो। सानो सानो टिफिन छ होइन, त्यही भएर चाहिँ म चाहिँ दुईवटा टिफिनमा राइस हालिदिन्छु हो। त्यही पनि मैले हालिदिएको जहिले पनि धेर भयो भन्नुहुन्छ। अँ, कम्ती हाल्नु भन्नुभएको छ, पछाडिबाट देख्नुभयो होला नि। औ, कच्चीको सब्जी छ कि, कच्चुको मतलब जाने बित्तिकै उयो क्वार्टरमा राखेर उयो गरिहाल्नु है। खाएर होइन, मतलब क्वार्टरमा राखेर चाहिँ अलिकति चिसो पानीमा या त उयो गरिहाल्नु क्वार्टरमा। यतै छेउछाउमै ड्युटी छ भने चाहिँ, अब टाढै जानुपर्ने छ भने चाहिँ केही भन्नु सक्दिनँ म होइन। यो दुईवटा टिफिनमा चाहिँ राइस भइहाल्यो है। बिहान बिहान कति काम हुन्छ है साथीहरू, कतिको चाहिँ बनाउनु सक्नु र होइन, जे जति सक्छु त्यति बनाइहाल्छु हो। अन्त यो चाहिँ हो भिन्डीको भुजिया, भिन्डीको भुजिया हालिदिन्छु हो। अन्त यो भयो है भिन्डीको सब्जी है। अन्त मैले के बनाएको छु आज चाहिँ एकदम स्पेसल भन्दाखेरि हेर्न सक्नुहुन्छ यहाँ चिङ्डी माछा। चिङ्डी माछा होइन क्या, कच्चु हालेर चाहिँ चिङ्डी माछा बनाएको छु है। अब त्यही चाहिँ यहाँ हालिदिनु पर्यो हस्बेन्डज्यूलाई होइन। र यो चाहिँ चिङ्डी माछा हालेर है कच्चु आलुको सब्जी बनाएको थिएँ मैले त्यो। ल साथीहरू, आज चाहिँ टिफिनमा लन्चमा चाहिँ यति नै छ है। अन्त त्यहाँबाट तपाईँहरूले कसरी लन्च गर्नुहुन्छ भन्नुहोस् होला है। लन्च प्याक भयो मेरो है, मेरो हस्बेन्डको लन्च। लन्च त प्याक गरिदिइहालेँ साथीभाइ हो होइन। अब हेर्नुहोस् है त, यहाँनिर ब्रेकफास्टमा चाहिँ के छ फेरि होइन। ब्रेकफास्टको लागि चाहिँ यहाँनिर पुरी बनाएको छु है। अन्त यहाँ आलुदम, यो चाहिँ भर्खरै बनाएको सब्जी, यो चाहिँ चिङ्डी हालेर त्यो उयो है। आमामा, फिल्टर हालेर तपाईँको फेस त क्या रातो दिएको हौ। के अरे, त्यही त फिल्टर हटाइदिए, मेकअप गरेको जस्तो देखियो। मिठो भयो। अस्ति बनाएर खिलाएको थिएँ पुडी कि, आमा मेरो बुढालाई त लत लागेछ, पुडी मात्रै खाने भन्छ त। ल हेर है। ल साथीहरू, आजको चाहिँ यही चाहिँ हाम्रो बिहानको सुरुवात।